फेरि मैनी के छ है झापाली बाबु?
एक मानीमा के छ के छ, दुई मानीमा दही छ। टङ टङ। एक मानीमा के छ के छ, दुई मानीमा दही छ।
हे भनेर भन्दाखेरिलाई हेर्नुहोस् है, छ त खाँदाको प्रधानमन्त्री पछि क्वात्त खोसेर अब स्वाट्ट भएर छैन, मैले राजीनामा दिएको छैन 1 घन्टा 15 मिनट लगभगकै समयमा छैन भनेर भन्दाखेरिलाई।
पार्टी एकता गरौँ भनेर त्यति धेरै चासो गरेको चाहिँ होइन।
हरिओम नारायण तोसो त काशी काशी।
आए म अरे हो त।
अहिलेसम्म फाँक हानेको त रेकर्ड थिएन कि।
बाटो होस् चाहे बङ्गो या टिङ्गो।
आफ्नै पार्टीभित्र आफैलाई हराउँदा बडो दुःख लाग्दो रहेछ।
मैले 2046 सालदेखि 2075 सालसम्म आइपुग्दा अहिलेको यो बेलासम्म।
नेपाल विशेषमा स्वागत छ दर्शकबिन, म दिपेश गौतम। आज विशेष कुराकानी गर्न उपस्थित भएको छु र विशेष कुराकानी आज हामीसँग एउटा तारा बनिन आउनुभएको छ झापादेखि काठमाडौँसम्म। झापा जलथलका स्थायी बासिन्दा हुनुहुन्छ र काठमाडौँमा सङ्घर्ष गरिराख्नु भएको छ। नाम जस्तै हास्य कलाकारितामा आफ्नो नाम चम्काउन एउटा तारा बनिनको लागि अगाडि बढ्नु भएको छ दिवाकर घिमिरे। तपाईँलाई स्वागत छ।
धन्यवाद।
झापाबाट कहिले आउनु भएको काठमाडौँ?
स्थायी रूपमा मतलब बसाइ भएको चाहिँ 4 वर्ष जति भयो, त्योभन्दा अगाडि आउँदै जाँदै गर्थेँ।
अहिले त थिएटरतिर पनि हुनुहुन्छ, हास्य व्यङ्ग्यमा पनि थुप्रो पहिचान बनाउँदै हुनुहुन्छ होइन, विशेष त मिमिक्री गर्नुहुन्छ होइन।
हजुर
हामी खुरो खुरो मिमिक्री सुन्नेछौँ आज। तपाईँको प्रतिभा हामी दर्शकहरूलाई देखाउनेछौँ र दर्शकहरूलाई सुनाउनेछौँ कि दिवाकर घिमिरेमा यति प्रतिभा छ। यो विलक्षण प्रतिभाको धनीमध्ये धनी तपाईँ होइन, त्यसमध्येको हास्य विधा चुन्नु भएको छ होइन।
हजुर
धेरै कुरा गर्न सक्ने क्षमता राख्नुहुन्छ तर हास्य विधा चुन्नु भएको छ र यही हास्य विधाको क्यारिकेचर अर्थात् मिमिक्री हामी सुनाउनेछौँ दर्शकहरूलाई।
हजुर, अवश्य पनि मिमिक्री अर्थात् क्यारिकेचरबाटै सुरु गरौँ। अहिलेका प्रधानमन्त्री केपी ओली, जो अहिले चाहिँ आफैमा कलाकार पनि भन्नुहुन्छ धेरै जनताहरूले, उहाँले चाहिँ भन्दा भन्दै कमेडी गर्दा गर्दै पनि कतिपय ठाउँमा चाहिँ रियालिटी भएको छ। जस्तै अहिले चाहिँ नि पूर्व सुनसरीमा चतारामा अहिले एउटा पानी जहाज आएको छ। त्यो आउनुभन्दा अगाडि उहाँले भन्नुभएका केही टुक्का जस्ता रमाइला कुराहरू छन्, जस्तै
हामीले छैन नेपालमा मैले जेट विमान आउँछ, रेल आउँछ भनिराख्दाखेरि प्रतिपक्षी दलका नेता कार्यकर्ताहरूले छैन मलाई त हुटिटाउ जस्तो उडाइहाले। अहिले देख्दैछन् होला केपी ओली अनि नेकपा एमाले के के गर्छ भनेर। मलाई बडो गजब लाग्छ, ताजुक लाग्छ। काम गर्नुपर्छ भन्दाखेरि आत्तिन्छन् साथीहरू। पहिले काम गर्नुपर्छ भनेपछि पो काम हुन्छ त, बोल्दैन बोली त काम हुँदैन। त्यसैले मैले तुइन हटाउँछु भनेर पनि पहिले प्रधानमन्त्री हुँदा भनेको थिएँ, सबै तुइन एकैचोटि हटाउन सकिनँ। आधी उधी हटाउँदा हटाउँदै मेरो प्रधानमन्त्री पद पनि हटाइदिए। पछि फेरि यो दोस्रोचोटि अहिले प्रधानमन्त्री हुँदाखेरि सबै तुइन हटाएर वारीका मान्छे वारी, पारीका मान्छे पारी पारिदिएको छु। झोलुङ्गे पुल त हाल्नु भ्याएको छुइनँ।
यस्तै यस्तै छ। अनि पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा,
हे भनेर भन्दाखेरिलाई हेर्नुहोस् है, छ त खाँदाको प्रधानमन्त्री पछि क्वात्त खोसेर अब स्वाट्ट भएर छैन, मैले राजीनामा दिएको छैन 1 घन्टा 15 मिनट लगभगकै समयमा छैन भनेर भन्दाखेरिलाई तपाईँ चाहिँ प्रधानमन्त्रीको शपथ ग्रहण गर्ने कति हतार पऱ्यो, कति हतार पऱ्यो, कुर्सी खण्ड चिच्छ मलाई भनेर भन्दाखेरिलाई यो 5 वर्ष कहिले सकिन्छ र फेरि मेरो पालो आउँछ जस्तो भइसकेको छ। कुरा बुझ्नु भने फेरि 5 वर्षपछि मेरै पालो।
यो शेरबहादुर देउवा सँगसँगै अब प्रचण्ड अहिले हाम्रो पार्टी मर्ज भएको छ एमालेसँगै, नेकपा भएको छ।
तपाईँको पार्टी हो, हाम्रो भन्नुभयो त।
यो हाम्रो पार्टी, तपाईँको पार्टी, यो सबैको पार्टी हो। यो जे होस् पार्टी एकता भएको छ,
नेकपा एमाले र माओवादी एकता भएर नेकपा भएको छ।
नेकपा भएको छ। यो दुईटा पार्टी एउटै भएको छ, अहिले ठुलो भएको छ भनौँ न। छुट्टिएको परिवार यहाँ एउटै भएको छ। अन्त चाहिँ परिवार ठुलो भयो भने छुट्टिन्छन्, यहाँ चाहिँ सानो सानो भयो भन्दा पनि ठुलो ठुलै परिवार जुटेर झन् ठुलो परिवार भयो। उहाँका पनि केही कुराहरू छन्।
मैले पार्टी एकता गरौँ भनेर त्यति धेरै चासो गरेको चाहिँ होइन, तर पनि केपीजीले चाहिँ नि मसँग आएर पनि धेरैचोटि पार्टी एकता गरौँ हामी चाहिँ नि ठुलो पार्टी बनाउँ भनेर भन्नुभयो, त्यही भएर एकता गरेको हो।
अन्य राजनीतिज्ञ व्यक्तित्वहरू पनि धेरै हुनुहुन्छ, कतिजनाको क्यारिकेचर गर्नुहुन्छ, जस्तो कसैले 105 जना, कसैले 108 जना, कसैले 95 जना, 92 जना भनेको सुनिएको छैन मेमोरी आर्टिस्टहरूले। तपाईँ कतिजनाको गर्नुहुन्छ?
म चाहिँ ठ्याक्कै 100, 105, 108 भन्दा पनि त्यति धेरै गर्दिनँ, चान्चुन 40-45 जना गर्छु गर्नै पर्दाखेरि, तर मैले लेखेर राखेको चाहिँ छैन। नेता कलाकारहरूको गरेर जम्मा 40-45।
अब कलाकारहरूको सुन्नु न त, विशेष त हास्य व्यङ्ग्यका क्षेत्रका महारथी होइन, महाहस्तीहरू होइन, भीष्म पितामहहरू पनि हुनुहुन्छ हास्य कलाकार होइन। हरिवंश आचार्य र मदन कृष्ण श्रेष्ठलाई चाहिँ हामी भीष्म पिता भनेर भन्छौँ। अब अन्य त्यस पछाडिका त्यही पुस्ताका अन्य कलाकार पनि हुनुहुन्छ, राजाराम पौडेल हुनुहुन्छ होइन, लगायत थुप्रै हास्य कलाकार हुनुहुन्छ, किरण केसी हुनुहुन्छ होइन, सामदे शेर्पा हुनुहुन्थ्यो पहिला, लगायतका थुप्रै पछिल्लो पुस्ताका धेरै नयाँ नयाँ कलाकारहरू आउनु भएको छ। कतिजनाको गर्नुहुन्छ, हामी खुरुखुरु सुन्नेछौँ।
अवश्य पनि भीष्म पितामह भनिहाल्नुभयो, हरिवंश आचार्यबाटै अगाडि बढाउँ।
मलाई चाहिँ नि है यो पालिको दसैँमा चाहिँ नि निधारभरि यहाँदेखि यहाँसम्म टिका लाएर हिँड्नु पर्यो भनेर कत्रो सोच बनाएर आएको थिएँ। पछि त यो सबै बर्खामा धान जति बाढीले बगाएर लग्यो भनेको, कस्तो यो प्रकृति पनि रिस उठ्दो भनेको। मलाई त यसपालि मकैको टिका लाउन पनि नमिल्ने है। अनि चामलको टिका लाउँ भनेको धान सबै बगाएर लगिहाल्यो। यसपालि चाहिँ म त कस्तो फापरकै टिका लाउनु पर्ला जस्तो भइरहेको छ।
यो उहाँको भयो। अर्कै उहाँकै अर्को क्यारेक्टर छ,
ए कस्तो यो मदन बहादुर त है, मलाई त साह्रै रिस उठ्छ।
यो अर्को भयो। त्यस्तै मदन बहादुरको छ अर्को।
होइन यो हरिबहादुर के भन्छ, अलि साह्रो भन न, केही सुन्दिनँ। ल त्यति साह्रो कराउनु पर्छ त, बिस्तारै भने पनि सुन्छु नि त।
यो भयो उहाँको। त्यस्तै सँगसँगै हुनुहुन्छ हाम्रो सीताराम कटेल। उहाँले पनि हरिवंश आचार्यको धेरैवटा क्यारेक्टर एकैचोटि गरेर उहाँले पनि आफ्नो कला देखाउनु भएको थियो मेरी भाषामा एकपटक। उहाँको एक दुईवटा गर्छु है त। खडानन्द गुरु,
हरिओम नारायण तस्य त काशी काशी। अब बाबुको चाहिँ नि यो जुङ्गा देख्दाखेरि मलाई मेरो गाउँमा मकै फलेको चाहिँ नि याद आयो बाबु। मान्छे भएपछि त मेरो जस्तो दारी हुनुपर्छ बाबु, जुङ्गा त मकैको पनि हुन्छ। हरिओम नारायण तस्य त काशी काशी।
यो एउटा भयो। अर्को हुनुहुन्छ त्यस्तै,
हेर्नुहोस् है, मैले अहिले नारायण गोपाल भन्ने स्वर सम्राट चिन्नुहुन्छ तपाईँ? स्वर सम्राटलाई गीत सिकाउने मान्छे नै म हो। मिस्टर हेर्नुहोस् है गीत लगभग लगभग अन्तर्राष्ट्रिय स्तरमै जान्छ मेरो चाहिँ फेरि। गाई कटारिन्छ तरुनी देख्दा मन मटारिन्छ, यस्तो खालको गीत हुन्छ मेरो चाहिँ हेर्नुहोस्।
यस्तै अर्को सँगसँगै
यो बटौरी बुढी त देख्दै गरी हाँस उठेर ल्याउँछ भने आएको। ल हेर त यसको डाँट, कोदाली पाते त जस्तो फ्याट्रा के अगाडि आएको छ त।
यो मुस्कान पासा सँगसँगै उहाँको थियो। त्यस्तै धुर्मुस, उहाँको धुर्मुस क्यारेक्टर नै छ एउटा। हजुर,
आइ म अरे हो त, आइ सुन्ते कस्तो बिहार भुल लाग्यो मलाई। आइ बिमलीले बिहारो भन्दै थियो हौ, आइ म बिहारो। आइ कस्तो गाली अरे, आइ हुँदैन बिमलीसँग, आइ कल्पेसँग गर्छु नि त।
यो टाइप्सको हुन्थ्यो उहाँको। अझै धेरै धेरै गर्नुहुन्थ्यो उहाँले, नेताहरूको कलाकारहरूको आफै पनि उहाँले मिमिक्री गरिराख्नुहुन्छ, यस उहाँको रमाइलो लाग्छ। सँगसँगै मेरी भाषामै अर्को हुनुहुन्छ हाम्रो केदार घिमिरे, मेरो बन्धु दाजु माग्ने बुढो हुनुहुन्छ, उहाँको कोसिस गर्छु।
म त खत्रै हो हेर्नुहोस्, फेरि गीत गाउनेमा चाहिँ त्यो नारायण गोपाल, रामकृष्ण ढकाल लगायतका मान्छेलाई चाहिँ म टप दिने मान्छे। हेर्नुहोस् है, ए एक मानीमा के छ के छ, दुई मानीमा दही छ,
च्याङ एक मानीमा के छ के छ, दुई मानीमा दही छ, मुइयालाई ग्यास्ट्रिक भयो भनेको त छोरो पाउने भइछ, चाहिने जो पुल्टिन इष्ट पड्केर झनै गुल्टिन। त्यसका बाजे स्वर त मेरो त लगभग लगभग माथि नै पुगिसकेका छ नि। यो उहाँको भयो। त्यस्तै कलाकारहरूमै अर्को हुनुहुन्छ अहिलेको हाम्रो एकदम चर्चित कार्यक्रम भद्रगोल, भद्रगोलका चर्चित कलाकार पाँडे।
मेरी आमैनी के छ है झापाली बाबु, म झापाली भनेको अर्को झापाली हुनुहुँदो रहेछ, कम्तीको हो त। हेर्नुहोस् त जोङ्गा, मकैको पनि यत्तिको आएको हुँदैन नि, होइन त दामना?
सँगै भतिजो जयन्ते।
कुरा त ठिकै हो, तर चाहिने चाहिँ कुरै गर्दैनौ।
सँगै अब त्यही सिरियलको जिग्री हुनुहुन्छ सीताराम कटेलको भाइ कुमार कटेल।
अपो हल्का सोल्टीहरूले हाम्रो यो नेपाल विशेषलाई चाहिँ सब्सक्राइब गर्नुपर्ने अवस्था, फेरि सब्सक्राइब नगरे त हाम्रो बले सोल्टीले पुरा पाक हानिदिन्छ नि त।
के साह्रो हो बोरो, अहिलेसम्म फाँक हानेको त रेकर्ड थिएन कि, बोरोले भनिदिनु भयो म त फाँक हानिदिने हो नि कुरो। यस्तै छ। त्यस्तै गरेर हाम्रो सितेबा हुनुहुन्छ त्यहीँनिर अर्को। ए हो, फाँकै पो हान्नुहुन्छ, फाँक नहान्दा चाहिँ कसो हुन्थ्यो कि कसो उहाँको रह्यो। र त्यस्तै त्यस्तै अर्को हाम्रो हुनुहुन्छ विल्सन विक्रम राई। विल्सन विक्रम राईको एकचोटि खासखुसमा ल्याउनु भएको थियो नयाँ क्यारेक्टर, थोरै समय गर्नुभयो। हुँदैन हुँदैन हुँदै हुँदैन नि, यो विशेष नेपाल विशेषलाई सब्सक्राइब गर्नु भएन भने त तपाईँले युट्युब चलाउने कामै नगरे पनि हुन्छ हुन्छ, कुरो बुझ्नु पनि होइन, यो खालको ल्याउनु भएको थियो। त्यस्तै उहाँको आफ्नै थियो मेरी बासेमा एउटा फेरि
हौला के नानी के भन्छ, सबै सन्चै छ, म त राम्रै छ हेर्नुहोस्। जापान जर्मनमा फेरि बुटुङटुङ राइफल बोकेर हिँडेको मान्छे, अहिलेको यो केटाकेटीहरू देख्दा त खासै त्यति वास्ता पनि लाग्दैन हौ। अझै पनि हाम्रो छातीमा लात्तले हानौँ हामी खुन साट्छौँ हौ। अहिलेको बुढाहरू के भएको, चुरोट र गाँजा खाएको छ, लात्तले छातीमा हान्यो भने त धुवाँ भुटुरु जान्छ हौ। त्यस्तो चाहिँ नगर्नु नानी। अब अहिले त हाम्रोतिर वातावरण प्रदूषण पनि हुँदैन थियो हेर्नुहोस्, हौ साह्रै राम्रो हुन्थ्यो। हामी त साह्रै त्यो गुच्चा खेली हिँडेको, अहिले त मोबाइलमा गेम खेल्छ, के के खेल्छ, सबै खत्तम भएको छ नि, ब्रोइलर कुखुरा जत्तिकै भएको छ नानी।
यस्तै यस्तै छ कलाकारहरूको पनि।
झापाबाट काठमाडौँ आउँदाखेरि के सोच्नु भएको थियो, म कलाकारै बन्छु भनेर आउनु भएको हो कि पछि आएर चाहिँ अरूको देखासिकी गरेर होइन मैले पनि एक दुईजना त गर्थेँ, म पनि यही क्षेत्रमा लाग्नुपर्छ भनेर लागि पर्नु भएको?
खासमा चाहिँ म काठमाडौँ प्रवेश गर्नुको उद्देश्य नै कलाकार बन्छु भन्ने हो। कलाकार बन्छु भनेर छिरेँ र सुरुमा काठमाडौँ आएर बसेपछि एउटा सिरियल पनि गरेँ मैले। उद्धवराज भट्टराई हुनुहुन्छ जो हाम्रो, उहाँले गर्नुभएको थियो कलह भन्ने सिरियल, लक्ष्मी गिरी लगायतका कलाकारहरू हुनुहुन्थ्यो त्यतिखेर। 12 भाग मात्रै चल्यो एनटिभी प्लसमा, त्यसपछि त्यो कार्यक्रम बन्द भयो। पछि पछि उहाँले नै केही सर्ट मुभीहरू गर्नुहुन्थ्यो, त्यसमा गर्थेँ। गर्दै जाँदा म यता पढ्दै पनि थिएँ, ब्याचलर पढ्दै थिएँ। ब्याचलर लगभग थर्ड इयर पुर्याएँ, मैले 3 इयरको पढेको हो। थर्ड इयर पुर्याएपछि शिल्पी थिएटरमा छैटौँ ब्याचको रूपमा म प्रवेश गरेँ। त्यस पछाडि 3 महिनाको त्यहाँको चाहिँ वर्कसपपछि भ्रिकुटी नाटक मञ्चन भयो। त्यस पछाडि चाहिँ म कलाकारितामा निरन्तरता छु, अहिले निरन्तरता दिइरहेको छु भनौँ।
थिएटर आर्टिस्ट निकै जुझारु हुन्छन् र सबल र सफल पनि हुन्छन्। यो विगतका थिएटर आर्टिस्टहरूबाट देखिएको छ कलाकारिता क्षेत्रमा होइन, एउटा छुट्टै छाप, आफ्नो अमिट छाप छोड्न सफल रहनुहुन्छ। फेरि पनि अन्य मिमिक्री सुन्नु कसो गर्नुहुन्छ, अन्य हाम्रो हिरो हिरोइन हिरोहरूको होइन लगायत अन्य कलाकारहरू नेतागणहरूको कसैको आउँछ?
न्यू बज्राचार्य योभन्दा अगाडि हाम्रो नेपाल आइडलको जज हुनुहुन्थ्यो, उहाँको कोसिस गर्छु। उहाँले चाहिँ हाम्रो शिल्पी थिएटरमा दीक्षान्त नाटकको रिहर्सलको क्रममा दुईवटा गीत थियो, दुईवटा गीतमा उहाँले सङ्गीत दिनुभएको थियो, त्यसमा सिकाउनुहुन्थ्यो। म पनि त्यहाँनिर थिएँ त्यतिखेर, उहाँले गाउनुहुन्थ्यो।
बाटो होस् चाहे बङ्गो या टिङ्गो, अब भाइहरूको चाहिँ नि यो कस्तो छ भन्दा अलिक तल छ, माथि लाने बाटो होस् चाहे बाङ्गो या टिङ्गो, यो सफर रोकिन्न नह नह तान्नु पर्यो कि भाइ, अब यो अलिक तानेर गर्नुपर्छ।
यस्तो खालको गर्नुहुन्थ्यो। अनि अहिले बुगी उगीमा हुनुहुन्छ दिलीप रायमाझी, उहाँले कमेन्ट गर्नुहुन्छ होला मेबी, यो पनि मेरो मनगढन्ते कुरै हो, उहाँको मैले उहाँकै डायलग त उठाएको होइन। उहाँले भन्नुहुन्छ
यो भाइको चाहिँ नि यो डान्स चाहिँ एकदम मलाई मन पर्यो, तर चाहिँ यो उफ्रेर पल्टी हाल्दाखेरि चाहिँ नि एकदमै खतरा छ, राम्रो गर्नुहुन्छ, माथि पुग्ने सम्भावना छ।
यस्तो यस्तो खालको छ। त्यस्तै अरू कलाकारहरूको पनि गर्छु, सम्झिनै पर्छ।
सम्झिनुहोस् न धेरै।
हाम्रो पशुपति प्रसादमा
ओए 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 हेर्न, त्यसले त सुनको औँठी कप्ल्याक्कै खायो, त्यसको भुँडीमा हान्नु है खेदा खेदा।
यो खालको गर्नुहुन्थ्यो उहाँले। त्यसमा जोस अरूको गरेको क्यारेक्टरहरू देख्दा चाहिँ म गर्छु,
बल्छी धुर्बेको आउँछ।
बल्छी ध्रुवे कोसिस गर्छु,
ल यो राजु मास्टरलाई के भएको? राजु मास्टरदेखि अस्तिदेखि मलाई रिस उठ्दैछ। कहिले चाहिँ नि मान्छे मन पर्यो ठिक लाग्यो भन्नुहुन्छ, कहिले ठिक लागेन भन्नुहुन्छ। यो राजु मास्टरै मलाई ठिक लाग्नु छोड्यो अहिले आएर।
यस्तो गर्नुहुन्छ उहाँले चाहिँ। कस्तो हुँदो रहेछ भने क्यारिकेचर गर्न, मिमिक्री गर्नको लागि अलिकति नर्मल आवाजभन्दा फरक आवाज आयो भने त्यो चाहिँ मजाले बुझिन्छ, यसको गरेको भन्ने चिनिन्छ, मिल्छ पनि होइन। तर जस्तै मेरो आवाज भयो, तपाईँको आवाज भयो, हामी नर्मल आवाज चाहिँ त्यसरी क्यारिकेचर गर्न गाह्रो हुँदो रहेछ।
अनि नेतागणहरूको कसैको आउँछ?
रामचन्द्र पौडेल।
छैनखेरि आफ्नै पार्टीभित्र आफैलाई हराउँदा बडो दुःख लाग्दो रहेछ। 17 चोटि चाहिँ नि मेरै दलका मान्छेले मलाई नै हराउनु भयो, बडो दुःख लाग्छ।
त्यसै गरी गगन थापा हुनुहुन्छ। गगन थापाले भन्नुहुन्छ
मैले 2046 सालदेखि 2075 सालसम्म आइपुग्दा अहिलेको यो बेलासम्म कहाँ कहाँ कति कति सरकारले खर्च गरेको छ, कसलाई कति कति अनुदान दिएको छ र भारतबाट के कति अनुदान आएको छ, यी सबै कुरा लिखित रूपमा टिप्पणी गरियोस्।
यसरी उहाँले चाहिँ एकदम जङ्गी पारामा, खतरा पारामा ल्याउनुहुन्छ आफ्नो भाषणहरू।
अब आगामी दिनमा के कस्ता प्लानिङहरू रहेका छन् जस्तो दिवाकरजीका होइन? अब नाटक गरिराख्नु भएको छ, सिरियलहरू पनि गर्नुभयो, त्यस पछाडि मिमिक्री आर्टिस्ट पनि हुनुभएको छ, स्टेज प्रोग्रामहरूमा पनि कुदिराख्नु भएको छ होइन, दौडधुप छ। अब आगामी दिनमा के के हुँदैछ त, भविष्यका प्लानहरू बताइदिनु।
भविष्यका प्लानमा भन्दा पनि अहिले चाहिँ लगातार दुईवटा सिरियलमा गरिरहेको छु। अहिले हाम्रो कान्तिपुर टेलिभिजन दिनेश डिसी सरको टक्क टुक्क रिटर्न्स भन्ने एउटा सिरियल छ, बिहिबार शुक्रबार हाम्रो 7 बजी आउँछ, 7देखि 7:30, त्यो सिरियलमा गरिरहेको छु। प्लस हाम्रो डिक्स होमको रमाइलो टिभीमा 8देखि 8:30सम्म OMG भन्ने हाम्रो एउटा स्ट्यान्डअप कमेडी छ, जसको डकु ड्रामा सेगमेन्टमा पनि मैले अहिले गरिरहेको छु। यी दुईवटा सिरियललाई निरन्तरता दिने, प्लस शिल्पी थिएटरमा अब आयोजना हुने नाटकमा सायद सहभागी हुन्छु होला। अहिलेको कोरा नाटक लागिरहेको छ शिल्पी थिएटरमा, त्यसमा चाहिँ म टेक्निकल सपोर्ट भनौँ, लाइट हेरिरहेको छु। जो चल्दैछ समग्रमा, बढिन्छ होला अगाडि।
हस्, समय दिनुभएको छ, धेरै धेरै धन्यवाद होइन। हामी छोटो मिठो कुराकानी गऱ्यौँ, आगामी दिनमा फेरि पनि दिवाकरसँग कुराकानी गर्नेछौँ। समय व्यस्तताको बावजुद हामी बिचमा थोरै समय लिएर तपाईँको यो समयलाई ठ्याक्कै क्याच गरेको हौँ। धेरै धेरै धन्यवाद, नेपाल विशेषलाई समय दिनुभयो। आगामी दिनमा फलोस् फुलोस् होइन, सफल रहोस्, हार्दिक शुभकामना।
हस्, यहाँलाई पनि धेरै धन्यवाद अनि नेपाल विशेषलाई पनि धेरै धन्यवाद र हाम्रो यो कार्यक्रम हेर्नुहुने सम्पूर्ण दर्शकलाई पनि धन्यवाद दिन चाहन्छु। Thank you.